नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। आउँदो लोकसभा चुनावमा दार्जिलिङ पहाडबाट नै भूमिपुत्र उम्मेद्वार खडा गर्नुपर्ने बारे चर्चा चलिरहेको समयमा नै भूमिपुत्रको माग गर्नेहरू नेपालका हुन् भनी सांसद आहलुवालियाले बयान दिएपछि यसको अहिले चौतर्फी विरोध भइरहेको छ। सिलगढीको एउटा कार्यक्रममा दार्जिलिङका लोकसभा सांसद तथा भाजपाका केन्द्रीय मन्त्री एसएस आहलुवालियाले दिएको उक्त बयानपछि पहाडको राजनीतिक हावा पनि निकै गर्मिएको छ। विशेष गरेर यसलाई लिएर सोसियल मिडियाहरूमा पनि सांसदले दिएको बयानको चौतर्फी घोर विरोध भइरहेको देखिन्छ। सांसद आहलुवालियाको बयानलाई विशेष गरेर गोजमुमो अध्यक्ष तथा जीटीए बीओए चेयरम्यान विनय तामाङले कठोर शब्दमा विरोध जनाएका छन्। सांसद आहलुवालिया विरुद्ध अदालतसम्म जाने तिनले चेतावनी दिँदै तिनको बयानको पार्टी तथा पहाडवासीको तर्फबाट घोर भर्त्सना पनि जनाएका छन्।
28 तारिक फरवरीको दिन भारतीय जनता पार्टीको वरिष्ठ नेता एवं दार्जिलिङ संसदीय क्षेत्रका सांसद एवं केन्द्र सरकारको माननीय मन्त्री श्री एसएस आहलुवालियाज्यूले जुन प्रकारले भूमिपुत्रको माग यो आगामी लोकसभा चुनावमा दार्जिलिङ पहाडमा उठिरहेको छ, यसमा उहाँको बयान जुन थियो त्यसको म पार्टीको तर्फबाट अनि पहाडवासीको तर्फबाट साथै सम्पूर्ण भारतीय गोर्खाको तर्फबाट घोर भर्त्सना गर्छु। र यसमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उक्त बयानको घोर प्रतिवाद जनाउँदै हामी न्यायालयमा जान्छौँ अनि एसएस आहलुवालियाले हामी पहाडको गोर्खा जाति, पहाडको राजनैतिक नेतृत्वहरू जो पनि छन्, जुनै पनि पार्टीमा छन्, उनीहरू नेपालका हुन् भनेर प्रमाण दिएको हुनुपर्छ।
अर्कोतिर सांसद एसएस आहलुवालियाको बयानको गोरामुमोले पनि कठोर शब्दमा निन्दा गरेको छ। यसको साथै यसमा गोजमुमो पनि त्यत्तिकै जिम्मेवार रहेको छ भनी शनिबार दार्जिलिङमा जीएनएलएफका नेता वाई लामाले बताएका छन्।
दार्जिलिङ लोकसभा सांसद श्री एसएस आहलुवालियाज्यूले जुन सिलगढीमा आएर आफ्नो संसदीय क्षेत्रलाई जुन प्रकारले आफ्नो संसदीय क्षेत्रमा 2019 को अपकमिङ लोकसभा इलेक्सनमा भूमिपुत्र क्यान्डिडेट हुनुपर्छ भन्ने विषयलाई लिएर उहाँले जुन बयान दिनुभयो, उहाँले जुन प्रकारले भूमिपुत्र क्यान्डिडेट माग्नेहरू सबै नेपालबाट आएको, नेपालबाट आउनेहरूले भूमिपुत्र क्यान्डिडेट डिमान्ड गर्दैछ भन्ने जुन गैर जिम्मेवार जुन बयान दिनुभएको छ, यसको जेएनएलएफ पार्टी अध्यक्ष श्री मोहन घिसिङ साथै सम्पूर्ण जेएनएलएफ परिवार यसको कडा शब्दमा हामी निन्दा गर्छौँ, हामी यसको विरोध गर्छौँ। अनि यसमा एसएस आहलुवालिया मात्रै यतिको दायी छैन। आज पहाडमा माफ माग्नुपर्ने हुने बीजेपीको मन्त्री एसएस आहलुवालियाले मात्र होइन, तत्कालीन गोर्खा जनमुक्ति मोर्चाले पनि माफ माग्नुपर्छ, वर्तमान गोर्खा जनमुक्ति मोर्चाले पनि माफ माग्नुपर्छ। किनभनेदेखि गोर्खाको लङ पेन्डिङ डिमान्डमाथि सहानुभूति अनुसार न्याय दिन्छु, यो डिमान्डलाई हामी जाँच गर्छौँ भनेर हेभी वेट दिल्लीबाट नेता ल्याउने, पहाडवासीलाई यस्तो खालको लिडरसिप दिने यो जुन काम भएको छ, यसको सारा सारा श्रेय गोर्खा जनमुक्ति मोर्चा 1 र 2 लाई जान्छ।
यसैगरी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले पनि सांसद आहलुवालियाको बयानको कठोर शब्दमा निन्दा गरेका छन्। युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले सांसदको बयानको कडा भर्त्सना जनाउँदै के भने त सुन्नुहोस्।
हाम्रो दार्जिलिङको एमपी एसएस आहलुवालियाले जुन प्रकारले बोल्यो है, गोर्खा जातिले जुन प्रकारको एउटा माया, इज्जत र सम्मान दिएर उसलाई हामीले एमपी बनाएर पठाएको थियौँ है। त्यसको गुण चाहिँ एसएस आहलुवालियाले अस्ति 28 तारिकको दिन हामीमाथि फर्काएको छ है। यसलाई हामी घोर निन्दा गर्छौँ, किनभने हामीलाई 105 दिनको आन्दोलनदेखि मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै यसको नियतमा हामीलाई धेरै ठुलो शक थियो। यो मान्छे साथसाथै बीजेपीको यो जुन प्रकारले हिजो एसएस आहलुवालिया बोल्यो, त्यो एसएस आहलुवालिया मात्रै होइन, बीजेपी स्वयं पनि बोलेको हो।
अर्कोतिर सांसद आहलुवालियाले भूमिपुत्रको कुरा गर्नेहरू नेपालको हुन् भनी दिएको बयानपछि विभिन्न राजनीतिक दलहरूसँगै विकास बोर्डहरूले पनि यसको तीव्र रूपमा भर्सना सुरु गरेको छ। यसै प्रसङ्गमा पश्चिम बङ्गाल नेवार विकास अनि सांस्कृतिक बोर्डका चेयरम्यान सुनिल प्रधानले पनि आहलुवालियाको बयान अति निन्दनीय रहेको बताउँदै यसको कडा शब्दमा विरोध जनाएका छन्।
हाम्रा एमपी आहलुवालियाज्यूले जुन चाहिँ हिजो हामी पहाडमा बस्ने हामी नेपाली जुन चाहिँ नेपालको भन्नुभयो, यसमा चाहिँ हामी नेवार डेभलपमेन्ट बोर्डको तर्फबाट यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। कारण आजभन्दा 5 साल अघि यहीँ दार्जिलिङबाट उहाँले जितेर जानुभएको, के उहाँलाई त्यति बेला नेपालको मानिसहरू आएर भोट हालेर उहाँ एमपी हुनुभएको हो? र उहाँले गरिदिनु त हामीलाई एमपी भएर 5 सालमा केही गरिदिनु भएन, तर अहिले अन्तिममा आएर हामी नेपालको भन्ने जुन चाहिँ उहाँले कुरा राख्नुभयो र यसले हामी भर्सना मात्र होइन, हामीले पहाडको मान्छेले हामी यसलाई जवाब पनि दिने समय आएको छ। र हामी यसपालि सम्पूर्ण पहाड एक भएर सठिक हामीले निर्णय पनि लिनुपर्छ। हाम्रो आफ्नो बहुमूल्य भोट हामीले सठिक ठाउँमा दिएको हुनुपर्छ।
यसरी नै कालेबुङ कृषक कल्याण सङ्गठनले पनि दार्जिलिङका सांसद आहलुवालियाको भूमिपुत्र उम्मेद्वारबारे दिएको बयानलाई घोर आपत्ति जनाएको छ। सङ्गठनका सभापति विष्णु छेत्रीले दार्जिलिङका सांसदको बयानलाई कठोर शब्दमा निन्दा गरेका छन्।
यहाँ पहाडमा या त पहाडमा रहेका जति पनि पार्टीहरू छन् जसले भूमिपुत्रको कुरा गर्दैछन्, उनीहरूले के भन्नु चाहेको छ त्यो चाहिँ स्पष्ट हुनु पर्यो। उनीहरूले भन्नु चाहेको चाहिँ पहाडकै गोर्खा लाई नै उम्मेदवार बनाउनु पर्ने हो कि? तर जब जहाँसम्म भूमिपुत्रको कुरा छ, भूमिपुत्र चाहिँ भारतवर्षको कुनै पनि कुनामा जन्मिन्छन् भने ती भूमिपुत्र नै हुन्, त्यसमा दुई मत चाहिँ छैन मैले बुझेको एक। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जग्गाबाट बहुमतको साथमा उहाँलाई सांसद बनाएर भारतवर्षको मन्त्री पदसम्म पुर्यायो, आज आएर त्यो भूमिपुत्रको नाममा जस्टिफाइड गरिवरी चाहिँ भन्नेहरू जति चाहिँ सबै नै नेपालको हुन् भन्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यसको चाहिँ म खण्डन पनि गर्छु र त्यसमा म भर्त्सना पनि जनाउँछु।
अर्कोतिर फिगाको राष्ट्रिय संयोजक एवं जीएसएसएस की राष्ट्रिय प्रवक्ता अञ्जनी शर्मा भुजेलले पनि सांसद आहलुवालियाको बयानलाई आक्षेपपूर्ण तथा अप्रजातान्त्रिक भनी निन्दा गरेकी छिन्। यसरी नै गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले दार्जिलिङका सांसद आहलुवालियाको बयानलाई कडा शब्दमा निन्दा गर्दै के भने त हेर्नुहोस् दर्शकवृन्द।
आज गोर्खे जातिलाई नेपालमा जन्मेको भनेर उसले जुन कुरो हामीमाथि लाञ्छना लाउने कुरो गर्यो, उसले प्रमाण गरोस् कुन चाहिँ गोर्खे नेता, कुन चाहिँ नेपाली पहाडको नेपालमा जन्मेको, उसले भनोस् त्यो नेपालमा जन्मेको, त्यो इन्डियामा जन्मेको भनेर। हामी देशको रक्षा गर्ने यहाँको भूमिसँगैको हामी भूमिपुत्रलाई आज एसएस आहलुवालिया बीजेपीको एउटा भाइस प्रेसिडेन्टले यस्तो कुरा गर्न लाजमर्दो कुरा हो। बीजेपीले हामी पहाडलाई र पहाडे जनतालाई जहिले पनि राजनीति मात्र गर्यो। हामीले दुई दुईपल्ट एमपी दियौँ, दुई दुईपल्ट एमपी दिँदा आज यसको ऋण एसएस आहलुवालियाले हामी नेपालमा जन्मेको भनेर जुन कुरो भन्यो, यसको जवाब हामी सम्पूर्ण पहाडवासीले, गोर्खे दाजुभाइ दिदीबहिनीले, नेपाली दाजुभाइ दिदीबहिनीले यसपालिको एमपी चुनावमा इभिएम मेसिनद्वारा यसलाई जवाब दिनुपर्छ।
भूमिपुत्रको माग विषयमा सांसद आहलुवालियाले दिएको बयानलाई गोजमुमो मिरिक महकुमा समितिले पनि तीव्र निन्दा गरेको छ। पार्टी नेता लाडुप घिसिङले गोर्खाहरूलाई भड्खालोमा हाल्ने काम सांसद तथा भाजपाले गरिरहेको तिनले गम्भीर आरोप लगाएका छन्।
आज आएर एउटा जनप्रतिनिधि, एउटा केन्द्रीय स्तरको देशको नेताले हामीलाई अथवा भूमिपुत्रको मुद्दा उठाउनेहरू सबै नेपालका हुन् भन्ने जुन बयान दिँदाखेरि चाहिँ बीजेपी, भारतीय जनता पार्टी र मोदी सरकारको गोर्खाहरूप्रति कस्तो दृष्टि रहेछ त्यो स्पष्ट भएको छ। र एउटा जनप्रतिनिधिले यस्तो खाले दुर्भाग्यपूर्ण बयानहरू दिनु उचित हुँदैन। र यसमा हामी के चाहन्छौँ भने एसएस आहलुवालियाले प्रमाण दिनुपर्छ कि भूमिपुत्रहरूको मुद्दा उठाउनेहरू सबै नेपालको हुन् भनेर जो बयानबाजी जो गर्यो त्यसको प्रमाण दिनुपर्छ। र यसको प्रतिवादमा हामी सडकमा उत्रन पनि तयार छौँ।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
हवस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।